सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। मौरी पालक कृषकज्यूहरूले मलाई कस्तो प्रश्न गर्नुभएको छ भने हाम्रो मौरीको घारमा चाकाहरू प्वाल परिरहने भइरहेको छ, यो किन होला? प्वाल पार्ने कारण के हो? यो के कारणले यस्तो हुन्छ र यसको समाधान के होला भनेर उहाँहरूले प्रश्न गर्नुभएको छ। म आज यसै बारेमा हजुरहरूलाई किन त्यस्तो हुन्छ र त्यसको समाधान के हो भन्ने कुरा हजुरहरूलाई मैले बुझाउन खोजिरहेको छु। हजुरहरूले सुरुदेखि नै लास्टसम्म आखिरीसम्म भिडियो हेर्नुभयो भने राम्रोसित बुझ्नुहुनेछ भन्दै मैले ढिला नगरिकन यो भिडियो सुरु गर्न लागेँ। कृषकज्यूहरू, जब हाम्रा कुनै मौरीका घारहरूमा जुन चाका हामीले राखिन्छ ती चाकाहरूमा काला हुने चाका र चाकामा प्वाल प्वाल पर्ने, अनि त्यो प्वाल प्वाल परिसकेपछि आसन बोर्डमा प्रशस्त त्यो चाकाको चाहिँ धुलोहरू जमेर बस्ने, त्यो धुलोहरू बसिसकेपछि त्यो धुलोको ठिक तल्लोपट्टि भागमा झट्ट हेर्दा देखिँदैन, धुलोको तल्लोपट्टि भागमा मसिना सेता खालका किराहरू प्रशस्त मात्रामा हुन्छ। त्यस्तो भयो भने त यो मौरीलाई त राम्रो भएन, धेरै कुराले राम्रो भएन। पहिला त उता चाका प्वाल परिरहेको छ, चाका काला भएका छन्, उता चाका काटेर त्यो चाकाको धुलो चाहिँ तल मौरीको आसन बोर्डमा चाहिँ फोहोर भएर बसिराखेको छ। यस्तो भयो भने मौरीले गृह त्याग गरेर जाने सम्भावना बढी हुन्छ। अब त्यो के कारणले त्यस्तो भयो भनेर हामीले जान्नु पर्यो। पहिलो कुरो त चाका धेरै पुरानो भयो, काला भयो, कालो कलरको भयो भने मौरीले त्यो चाकालाई काट्ने कार्य गर्छ, एउटा कुरा। अर्को कुरा त के छ भने मौरी बिटपाते भयो भने पनि चाका काटेर चाकामा प्वाल पार्ने काम गर्छ। अब बिटपाते भएर प्वाल पारेर त्यो धुलो फोहोर बनाएको, घार फोहोर बनाएको हो कि रानो हुँदा हुँदै, बिटपाते नभए पनि रानो हुँदा हुँदै त्यो चाहिँ चाका काटेर प्वाल पारेर फोहोर बनाएको छ मौरीले भनेर हामीले जान्नु पर्यो। त्यस कारणले पहिला सुरु त हजुरहरूले रानो छ कि छैन पहिला सुरु यकिन गर्नु पर्यो। यदि रानो छ भने र त्यो चाका काटेर धुलो बनाएको छ भने हजुरहरूले त्यो चाका पुरानो भएका कारणले पनि हो, त्यो मौरीको चाहिँ त्यो चाका काटेर फ्याँक्न खोजिरहेछ। एउटा कुरो रोगी मौरीले पनि त्यो कार्य गर्ने गर्छन् भने अब रानो हुँदा हुँदै चाकामा प्वाल पारेर धुलो बनाएका छन् भने त्यो सुरु हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यो जस्तो जुन घारमा मौरी राख्नुभएको छ त्यही साइजको घार अर्को एउटा घार तयार गर्ने, तयार गरेको घारलाई तातो पानीले धोएर हुन्छ कि त्यो चाहिँ आगोको ज्वालाले पोलेर हुन्छ, पुरा चाहिँ सफा बनाएर घारलाई त्यस्तो घारमा ती मौरीहरू सार्नु पर्यो र काला भएका चाकाहरू निकाल्नु पर्ने हुन्छ। सेता खालका चाका सफा र सेता खालका चाका मात्रै दिने र काला भएका प्वाल परेका चाकाहरूलाई त्यहाँबाट निकालिदिने र निकालिसकेपछि जुन घारमा मौरी राखेर जुन फोहोर भइरहेको छ त्यो घारलाई पुरा राम्रोसँग सफा गरेर घाममा सुकाएर तातो पानीले धोएर, तातो पानीले धुने बेलामा पनि अझ नुन राखेको तातो पानीले धुलाइ धुनुभयो भने अनि त्यो चाहिँ एकदमै राम्रो सफा हुन्छ, त्यहाँ भएका कीटाणुहरू मर्ने गर्छ। सफा गरिसकेपछि पनि अनि त्यो घारमा यदि त्यो चरहरू छ, प्वालहरू छ भने फेभिकल र काठको धुलो मिसाएर हुन्छ अथवा रातो माटो मसिनो चालेको माटो र फेभिकल मिसाएर हुन्छ। त्यस्तो कुनै पनि तरिकाले हजुरहरूले त्यो घारलाई भएको त्यो चरहरूमा मजासँग यसरी टाल्नु होला, प्वालहरू टाल्नु होला र त्यो घारलाई सुकाएर राख्न सक्नुहुन्छ र फेरि त्यस घारमा मौरी राख्न सक्नुहुन्छ पछि। एउटा कुरा त भयो त्यो। अब रानो नभएको यदि बिटपाते भएको रहेछ भने हजुरहरूले के गर्नुपर्छ त भन्दा पहिला सुरु त अब मैले भनिहालेँ, सफा घारमा पहिला सुरुमा मौरी सार्ने। मौरी सारिसकेपछि अब बितपाते भएको लामो समय छ भने, लामो समय भएको रहेछ भने फेरि रानो दिएर पनि रानो नस्वीकार्न सक्छ, स्वीकार्दैन, रानुलाई मार्न सक्छन्। त्यही भएर हजुरहरूले के गर्नुपर्छ भन्दा सकेसम्म रानुभन्दा पनि अझ 7-8 दिनको कोष, रानो कोष हजुरहरूले मौरी सफा घारमा सारिसकेपछि त्यहाँ कोष दिनुभयो भने पनि त्यहाँ रानो जन्मन्तर त्यो रानुलाई सहज रूपमा स्वीकार्ने गर्छन् मौरीले। एउटा कुरा त त्यो भयो। अर्को कुरा कमलो चाका, फुल प्युपा लार्भा भएको सेतो खालको चाका, सानो चाका हजुरहरूले त्यस घारमा राखिदिनु भयो भने यदि लामो समय भएको रहेन छैन भने है, फेरि लामो समय भएको छैन, के मतलब 12-13 दिन 12-15 दिन मात्रै भएको छ भने त्यस्तो किसिमको चाका दिनुभयो भने पनि ती करी मौरीहरूले त्यहाँ रानो कोष तयार गरेर रानो निकाल्ने कार्य गर्छन्। अब रानो त निकाल्छन्, तर फेरि हजुरको चाहिँ जुन घारमा मौरी के कति छ भनेर मैले भन्नै पर्ने हुन्छ। मौरीले छोप्न सकेको चाकाहरू मात्रै दिनुहोला, मौरीले छोप्न नसकेको चाका त्यहाँ नदिनुहोला। यदि मौरीले छोप्न नसकेको चाका पनि दिनुभयो भने त्यो चाका फेरि चाहिँ बिग्रन्छ, सुक्छ र कुनै रोगले आक्रमण गर्न सक्छ। त्यही भएर मौरी जहिले पनि यो मात्रै नभइकन कुनै पनि मौरीका घारहरूमा मौरीले छोप्न सक्ने चाकाहरू मात्रै राख्नुहोला, छोप्न नसक्ने चाकाहरूलाई निकालिदिनु होला। र यदि राम्रा खालका चाका छन्, फ्रेमहरू छन् भने त सुरक्षित तरिकाले प्लास्टिकको चाहिँ झोलामा राखेर हावा नजाने तरिकाले झुन्ड्याएर, हावा नजाने तरिकाले बाँधेर झुन्ड्याएर राख्नुभयो भने त्यो चाकालाई फेरि हलुका एकैछिन घाममा सुकाएर तताएर त्यहाँ चाहिँ नि फेरि चास्नीको लेपन लगाएर अनि जहाँ चाहिँ मौरी प्रशस्त छ, चाका निर्माण गरिरहेको छ, त्यस्तो घरमा ती चाकाहरू पुराना चाकाहरू भए पनि ती चाकाहरूलाई फेरि प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराउँछु। अनि अब त्यो समाधान के कारणले प्वाल पर्यो, के कारणले चाहिँ चाका प्वाल पर्यो र के कारणले घार चाहिँ आसनबोट फोहोर भयो भन्ने कुरा दुईवटा कारणले हुन सक्ने रहेछ भनेर मैले यहाँलाई जानकारी गराएँ। एउटा त चाहिँ रानो नभएका कारणले पनि, एउटा चाका पुरानो भएको कारणले र मौरी रोगी भएका कारणले पनि। भनेपछि अब हामीले सबै कुराहरू समयमा हेर्नुपर्ने हुन्छ। यदि हामीले समयमा सिजनमा 8-9 दिनमा मौरी अवलोकन गऱ्यौँ भने यी सबै कुराहरू हामीले चाहिँ थाहा पाउन सक्छौँ। फेरि यहाँहरूले भन्नुहोला रानो नभइसकेपछि त त्यहाँ तुरन्त रानो निर्माण गर्नुपर्ने हो भन्नुहोला नि। हो, कुरो सही हो, तर रानो निर्माण गर्ने भनेको सिजनमा मात्रै हो के। अफ सिजनमा त्यहाँ फुल नभएका कारणले, 3 दिनको लार्भा नभएका कारणले, अब जस्तै अफ सिजनमा त कहिलेकाहीँ त फुल कति पनि पार्दैन रानुले, फुल कति पनि नपारिसकेपछि त त्यहाँ त लार्भा हुने नै भएन। लार्भा नभएको अवस्थामा कुनै कारणवश त्यहाँ रानो मऱ्यो भने अब हामीले मौरी विभाजन गर्ने भनेको त सिजनमा हो। फेरि सिजनमा चाहिँ जसरी पनि उसले रानो बनाइ नै हाल्छ, सिजनमा फुल प्युपा लार्भा प्रशस्त हुन्छ, रानो बनाइ नै हाल्छ भने अफ सिजनमा कुनै कारणवश रोग लागेर हुन्छ अथवा हामीले अवलोकन गर्ने बेलामा त्यो फ्रेममा अट्ठिएर हुन्छ, रानो मऱ्यो भने यता रानो मर्ने, यतापट्टि चाहिँ रानुले पारेको फुल प्युपा लार्भा त्यहाँ नहुने क्रममा मात्रै मौरी बिटपाते हुने हो भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउँदै यो भिडियोमा मैले हजुरहरूलाई बुझाउन सकेँ कि सकिनँ, यदि सकेन छु भने हजुरहरूले यसबारेमा टेलिफोन मार्फत पनि हजुरहरूले मलाई सोध्न खोज्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। फेरि म उतिखेरै हजुरहरूलाई मैले जाने बुझेका कुराहरू मोबाइलबाट पनि जानकारी गराउनेछु भन्दै यो भिडियो हजुरहरूलाई ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै साथीभाइहरूलाई जानकारी गराउनुहोला र नयाँ कोही कृषक हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै मौरीका बारेमा अरू केही थप जानकारी हजुरहरूलाई चाहिएको छ भने, आवश्यक पऱ्यो भने हजुरहरूले फोन गर्नुहोला भन्दै मेरो फोन यस प्रकार, मोबाइल नम्बर यस प्रकार छ कि 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै मौरीको पाल्ने कृषकज्यूहरूले नियमित सिजनमा 8-9 दिनमा अवलोकन गर्नुहोला र अफ सिजनमा 12-15 दिनमा अवश्य अवलोकन गर्नुहोला भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।